पश्चिमको गाउँको एउटा घरको आँगनमा छु। यस भेगमा बोहोरा टिम भनेर चिनिने साथीहरू आज हामीसँग हुनुहुन्छ। तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ, मादलको तालमा खैँचडी अनि बाँसुरीको धुनले रमाइलो बनाइरहेको छ। आज हामी यही टिमको साङ्गीतिक रमाइलो मौलिक भाकाको रसरङ तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
करी मैले दुखैको जनायो, सबको ऋणले परदेशी बनायो। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले मै भित्र दुलैमा जनायो, सबको ऋणले परदेशी बनायो। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले मै भित्र।
करिब 3 वर्ष अगाडि यस्तै नाच हेर्ने क्रममा चाहिँ तिजको बेलामा चाहिँ यसै जमघट भयौँ होइन। यो संयोगवश कस्तो भयो भने हामी सबै बोहराहरू, मिलन दाई, म, हेमराज सर, अझै हामी सबै सँगै एउटै फ्यामिली जस्तो मान्छेहरू चाहिँ भेट भयौँ। एउटा तिजमा नाच्दै गर्दाखेरि हामीहरूको त्यो क्लिप चाहिँ एकदम राम्रो भयो। त्यस्तो ल है अब हामी जहाँ भए पनि सँगै हुनुपर्छ है, नाचगान गर्दाखेरि रमाइलो गर्नुपर्छ भनेर चाहिँ हामी लागेको हौँ सर।
ए कति साथी अमेरिका छन् गाउँ नै रित्तो पारेर, बुढा बाका आमा बालाई एक्लै छाडेर, बुढा बाका आमा बालाई एक्लै छाडेर।
हामी 3जना भयो भने अटोमेटिकली चाहिँ त्यहाँ 10-15 जना जमघट भइहाल्छ। अनि हामीले रमाइलो गर्ने ठाउँहरू जुन मेला पर्वहरू अनि चाडबाडहरू अनि जुन रमाइला भेट हुने जमघटहरू हुन्छ नि सर, त्यस्तो बेलामा चाहिँ हामी भेटघाट हुन्छौँ अनि रमाइलो गर्छौँ। हामीलाई देखेपछि चाहिँ के हुन्छ, ओहो आज बोहरा टिम आउनु भएको रहेछ, आज त रमाइलो हुन्छ होला नि भन्ने मान्छे जुन हाम्रा जुन के अरे यो दर्शक श्रोताहरू हुन्छ उहाँले चाहिँ एकदम मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
पानी खाइ आउँछु यो ठाउँ मेरो हुने छैन, झल्कोलाई फालाउँछु यो ठाउँ मलाई हुने छैन।
हामी चाहिँ आफ्नो कला, पुरानो चाहिँ संस्कृति जोगाउनको लागि परदेशमा भएका दुःख पीडा, आफूसँग भएका दुःख पीडा, गाउँघरमा भएका यथार्थ गाउँघरमा भएका दुःखहरू कष्टहरूलाई चाहिँ शब्द मार्फत चाहिँ गीतमा उतार्ने हामीले चाहिँ प्रयास गर्ने अनि त्यो चाहिँ गरिरहेछौँ।
बोहरा टिमहरू अब मेला चाडपर्व जताकतैको उहाँहरूको टिकटक भिडियो रिल्सहरू हेरिरहन्छु मैले, रमाइलो लाग्छ मलाई चाहिँ एकदम। उहाँहरू चाहिँ मनोरञ्जन दिने लिने खालको मान्छेहरू रमाइलो लाग्छ मलाई चाहिँ।
तिमी मेरो मुटुमा छौ भने
बोहरा टिम अहिले सामाजिक सञ्जालमा रुकुम पश्चिम पूर्व लगायत देशभरि चाहिँ जस राम्रो एउटा गाउँको संस्कार संस्कृति जगेर्ना गर्ने, जोगाउने र गीत मार्फत सबै माझ पुर्याउनलाई एकदम जस प्रस्तुत हुनुभएको छ, एकदम खुसी लाग्छ।
कोही साथी भाइ डिबोडी भए करोड ऋण लाएर, समुद्र जङ्गलभरि दुःख पाएर, समुद्र जङ्गलभरि दुःख पाएर।
मौलिक सङ्गीत हाम्रो निधि हो, हाम्रो सम्पत्ति हो।
यसको संरक्षण र प्रचार प्रसार यसै गरी गर्न जरुरी छ। यसमा युवा पुस्ताको योगदान एकदमै आवश्यक हुन्छ। यसकारण आआफ्नो ठाउँबाट लागौँ, जागौँ र अघि बढौँ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।